हो बाबा, म गेम हेर्दै थिएँ, पछि याद आयो कि एउटा पोस्ट म देखाउँछु हजुरलाई। यो JAGDAMBA कुछ याद आ गया। दोस्तों, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट फाइन हुनुहुन्छ होला। म पनि सन्चै ठिक छु। चाहिँ सुशान्त घिमिरे छ अहिले चाहिँ। आज बेला कति भयो भन्दा 12, 11:30 चाहिँ भयो चाहिँ। उल्टो घडी देखाएको चाहिँ हेर्नु, मास्तिरपट्टि हो। जानु पऱ्यो, 11:30 भयो, घाम छ यस्तो, जान नि झ्याउला छ। अहिले 12 बजी हिँड्नुभन्दा बरु अलिक चाँडै हिँडेपछि सजिलो हुन्छ कि 12 बजी हिँड्नुभन्दा गाइज। त्यही भएर जाऊँ। घाम चाहिँ लास्टै छ है गाइज। मम्मीसँग सामान लिन गएको, हे प्रभु, बोलेको बोले बोलेको बोले, उहाँ अरू बोल्न थाले, फेरि बिचमा गएर प्याच्च बोल्नुहुन्छ। हजुरहरूको मम्मीहरूले गर्नुहुन्छ किन कमेन्ट गरेर जस्तो। यति बाहिरको घाम आज औडा छ यार। Let's go. गइयो त। जाली लिएर आएको क्या मुला साग। गाइज, म चाहिँ दोकानमा आएँ होइन, दोकानमा आउनु बित्तिकै फेरि नास्ता खान थालेछु। अरे भोक लागेर यार, 1 बजी भोक लाग्यो आज त। अनि यहाँ साइडमा स्कुलमा प्रोग्राम रहेछ, केटाहरू पुरा झ्याप भएर मलाई यहाँ रफ बोलेर आयो बाटा आएर, यस्तो लाज लाग्यो नि मलाई। मुख सला सम्हालेर त बोल्नुपर्छ नि फेरि कमसेकम, के भन्ने। आज पनि गाइज यो बोरा छ, यो बोरा छ, यो तिनवटा बोरा होला भनेको। यो चाहिँ गाइज भोलि फेरि आउने रहेछ, भोलि छोडेर चाहिँ जाला भन्नुभयो, आउनु पऱ्यो नि। अब यो लादीहरूको यो पनि आज यत्तिकै छ, त्यही भएर पहिल्यै झोला राख्दैछु, आनन्द हुन्छ। आज बिदाई प्रोग्राम रहेछ क्या हो कि यहाँ। Guys, I am in the house होइन, घर आएँ। अब चाहिँ हिँडेको त म साढे कति 5:15 त्यस्तै कतिमा बाटा आउँदा आउँदा अहिले चाहिँ कति भयो भन्दा 6:30 भयो चाहिँ यहाँ। अनि भोक लाग्यो, भात पनि बिहान चाँडै खाएको 8 बजे चाहिँ, अनि उहाँ नास्ता पनि खाएको 1:30 बजी नि होइन, 1:15मा खाएको। अनि अहिले भोक लागिसक्यो। अब यत्रो भुँडी छ, पाल्न त पऱ्यो। अनि यहाँ चाहिँ चाउचाउ छ, दिदीले चाउचाउ ल्यायो भने थिएँ, पुरा चाउचाउ खाने त। कालो हो कि चाहिँ गाइज, करेन्ट कालो करेन्ट, फुल्ली ब्ल्याक। यहाँ चाहिँ गाइज मैले पहिला सुप मात्र बनाएँ कि यहाँ कस्तो हुन्छ, पहिला यो सुप चाखौँ होइन, अनि त्यसपछि चाउचाउ हालिदिउँला। यहाँ लिएको पनि तातो तातो सुप, अझै मजाले तातेको पनि छैन कि यार। ल है त। अरे मिठो हुँदो रहेछ तर यत्तिकै पनि एक दिन खान पर्ला भए, सुप मात्र गराएर के मजा आउने रहेछ त। अब यो बल्ल हाल्ने। गाइज अहिले चाउचाउ पनि हाल्दै सबै कुरा यहीँ रेडी छ। तर हरै पिरो भएछ यार, पहिला खाँदासम्म पिरो भएन, खाएर भ्याएपछि चाहिँ पिरो भएको सुप पनि यति खाएको। यो पुरै तुर्ने हो यार, एक्लै होइन मैले। ओभर। आज सिएसके को म्याच छ गाइज, आज जित्छ कि नै? आज सिएसके को जर्सी मलाई किन हेर्नु पर्ला, आज आरसिबीको जर्सी लगाइदिन पर्ला। आरसिबीको फेरि छैन के, लाएर के गर्ने, आरसिबीलाई सपोर्ट गर्नु पर्यो। औडा यार, अस्ति के के नै लाएको त्यस्तो, आज पनि हार्छ भन्ने हानिकर हेरौँ, let's see अब कस्तो हुन्छ, जो राम्रो खेल्छ त्यसले जित्ने रहेछ। मिठो माथि। हो बाबा, म गेम हेर्दै थिएँ, त्यसपछि याद आयो कि एउटा पोस्ट म देखाउँछु हजुरलाई। यो JAGDAMBA कुछ याद आ गया हो। यहाँ चेयरम्यान पनि हट्नु भएछ कि, मतलब पक्रिनु भएछ कि। गेम हेर्दै थिएँ सिएसके, आज सिएसके जर्सी लगाएको छैन, उनीहरूलाई त पहेँलो त लगाएको छु, त्यही पनि let's hope. त्यहाँ मात्र होइन कि गाइज, हाम्रो त यता पनि छ यार जगदम्बा है, सब हटाइदिनु पर्छ क्या हो यार। यो सब जगदम्बा हो सब। म त पर्दैन नि भ्रष्टाचारमा फेरि। जेलैमा हो जेलैमा चोरी जेलैमा, जेलैमा हो जेलैमा चोरी जेलैमा। यहाँ छ, यहाँ छ जगदम्बा। के गर्ने यार, लुकाइदिनु पर्छ कि यसलाई कोट्याइदिनु पर्यो यार। अब भोलितिर जगदम्बा लेखेको यहाँ नि छ्याक्क देखियो के।
Look it. के गरौँ यार, म त सेप्छु नि फेरि होइन र। उनीहरू ट्याक्स तिरेर ल्याएको हामीले पनि यो फलाम, तर उहाँ छोपिनु भएको छ क्या। अब जो पनि अरेस्ट भए हुन्छ नभए हुन्न, मलाई मतलब छैन। चाहिँ म आफ्नो ब्लग एन्ड गर्छु, ब्लग एडिट गर्छु, अपलोड गर्छु। मैले चाहिँ फेसबुकमा रेगुलर पोस्ट, रेगुलर रिल्स चाहिँ हाल्ने थालेको छैन, त्यही भएर चाहिँ फेसबुकमा गएर फलो गर्नु होला। सुशान्त घिमिरे ब्लग्स छ, मजा आउँछ कि कुरा गरौँला है त पोस्टमा। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। भेटेर सी you next blog. आजको ब्लग छोटो भयो, जेलैमा जेलैमा चलेमा मन परे लाइक गरिदिनुहोस्, नत्र भने दिनुहोस् खेलैमा।